म एकदमै खुसी छु। तपाईँले गर्दा, तपाईँले भिडियो हालिदिनु भयो, त्यस पछाडि
कमल भाइ चाहिँ कतिले सोधिराख्नु भएछ कमल भाइको अवस्था के छ होइन, अनि योभन्दा अगाडि चाहिँ कमल भाइको अवस्था कस्तो थियो। सिडिओ कार्यालय समक्ष त्यहाँ पुगेँ र त्यहाँबाट फेरि कागजपत्रहरू बनाएर चाहिँ मैले फेरि सबै
केही दिनदेखि नै पर्खिरहेको थिएँ, आज भेटाएको छु, खुसी लागेको छ। नमस्कार, मेरो नाम कमल श्रेष्ठ हो। म ताप्लेजुङबाट आएको छु होइन। म चाहिँ यहाँ दाइलाई अस्ति लगभग केही दिनदेखि नै पर्खिरहेको थिएँ, आज भेटाएको छु, खुसी लागेको छ।
चस्मा खोल्न मिल्छ होला, देखाइदिन सक्नुहुन्छ?
मिल्छ।
देखाइदिनुहोस् न। उहाँको आँखा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट आज म तपाईँहरूको माझमा फेरि पनि एउटा भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ मैले आज 52 दिन भयो जुन मैले पहिलो भिडियो हालेको र यो अभियान चाहिँ हामीहरूले चलाएका थियौँ झिलझिलेबाट। र म विशेष तपाईँहरूलाई फेरि पनि कमल भाइ चाहिँ कतिले सोधिराख्नु भएछ कमल भाइको अवस्था के छ होइन, अनि योभन्दा अगाडि चाहिँ कमल भाइको अवस्था कस्तो थियो अनि अनुहार कस्तो थियो होइन, अहिले चाहिँ फेरि मोटाउनु भएको रहेछ, खुसी लाग्यो। अनि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, तपाईँहरूले जति पनि कमल श्रेष्ठ उपचार अभियानमा तपाईँहरू खटिदिनु भयो र हामीहरूलाई तपाईँले सहयोग गर्नुभयो। अनि गाउँबाट हाम्रो झिलझिलेबाट विशेष तपाईँहरूलाई यहाँ भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईँले जति पनि खटिदिनु भएको छ, सँगसँगै हामीसँग गाडीमा सँगसँगै तपाईँ हिँड्नु भएको छ, अनि भाइसँगै तपाईँहरू हिँड्नु भएको छ। अनि फेसबुकको सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँले हरेकलाई यो भिडियो सेयर गरिदिनु भएको छ, मेसेन्जरमा सेयर गरिदिनु भएको छ। अनि त्यसको लागि म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि र म फेरि उहाँलाई केही कुराहरू सोध्न गइरहेछु र पहिलेको अवस्था र अहिलेको अवस्थामा चाहिँ उहाँ धेरै नै फरक हुनुहुन्छ। पहिलेको पनि भिडियोहरू तपाईँहरूलाई म यसै भिडियो मार्फत पनि देखाउने छु, उहाँको पहिलेको भिडियो कस्तो थियो र अहिले चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ। अनि तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
कस्तो लागिरहेछ तपाईँलाई अहिले जुन यो चाहिँ अभियान आज 52 दिन भएको छ जुन मैले तपाईँको निम्ति सुरुवात गरेको थिएँ होइन, अनि कस्तो तपाईँ लागिरहेछ आज चाहिँ?
म एकदमै खुसी छु। तपाईँले गर्दा, तपाईँले भिडियो हालिदिनु भयो, त्यस पछाडि सबैजनाले मलाई सहयोग गरिदिनु भयो, जतिजनाले पनि मलाई सहयोग गरिदिनु भएको छ सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सहयोग गरिदिनु भएकोमा। हजुरहरूको साथ र सहयोगले गर्दा म हस्पिटलसम्म पुग्न सकेँ, यसको लागि सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँको आँखा चाहिँ देखाइदिनुहोस् होइन, अहिले त हाँसिलो खुसिलो चम्किलो हुनुहुन्छ, अनि तपाईँको आँखा अहिलेको अवस्था चाहिँ कस्तो छ त्यो पनि देखाइदिनु होला, अहिलेको अवस्था चाहिँ कस्तो छ। र फेरि पनि केही छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। उहाँको आँखा तपाईँहरूले अझै पनि देख्न सक्नुहुन्छ र पूर्ण रूपमा उपचार भएको छैन र अहिले यतिन्जेलसम्म चाहिँ आँखा धेरै नै घटेको छ अनि धेरै फरक भएको मैले पनि महसुस गरेँ, देखिरहेको छु। अनि अब चाहिँ हस्पिटलबाट चाहिँ बिएमसी हस्पिटलले चाहिँ के भनेको छ अहिले चाहिँ तपाईँलाई अहिलेसम्म चाहिँ?
मलाई फलोअपमा बोलाइरहेछ, म गइ पनि रहेको छु।
हजुर हजुर।
अब के भनेको छ भने अलिकति एक दुई महिना पछाडि चाहिँ तपाईँको कोइल भन्दो रहेछ, त्यो मलाई मेरो उयसमा लाग्ने चाहिँ त्यो कोइल चाहिँ अलिकति थप्नुपर्छ भनिरहेछ।
हजुर हजुर अलिकति
अस्ति अब अलिकति पैसाको अलिकति नपुगेको कारणले गर्दाखेरि चाहिँ पुरा हाल्न सकिरहेको थिएन, त्यही भएर अब अलिक पछाडि फेरि थप्नुपर्ने भनिरहेछ।
हजुर फेरि थप्न। जे होस् म चाहिँ धेरै खुसी छु, किनकि अब पहिलेको जुन उहाँसँग मैले कुरा गर्दाखेरि म काठमाडौँमै काम गर्ने क्रममा उहाँले कन्ट्र्याक्ट गर्नुभएको थियो, त्यतिखेरको अवस्था भिडियो कलमा देखेँ र त्यसपछि घरमा आउँदा चाहिँ जब आँखा चाहिँ अत्याधिक ठुलो थियो र ब्लडहरू पनि बगेको देखिन्थ्यो त्यतिखेर, अनि बगिरहेको थियो, तपाईँहरूले पनि देख्नुभएको छ हरेक त्यो भिडियोहरू मार्फत। अनि अहिले चाहिँ यतिको हाँसिलो खुसिलो हुनु भनेको चाहिँ यो चाहिँ एउटा अति नै खुसी अनि हामी सफल भएको एउटा म महसुस गर्छु होइन, अनि निकै खुसी लागेको छ। र म विशेष तपाईँहरूलाई अनि केही उहाँलाई डक्टरहरूले फेरि पनि बोलाइराखेको हुनाले, गइराख्नु परेको हुनाले अनि तपाईँहरूले उहाँलाई फेरि पनि केही तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू यस्तो सहयोगी मन तपाईँहरूमा छ भने तपाईँहरूले सहयोग गरेर उहाँलाई फेरि पनि केही सहयोगहरू गरिदिनु हुन म तपाईँहरूलाई विशेष यही भिडियो मार्फत नै तपाईँहरूलाई अनुरोध गर्दछु। र यस भिडियोमा म विशेष धन्यवाद चाहिँ अझै पनि म दिँदछु होइन। र फेरि मेरो केही दिनमा अर्को सहयोगको भिडियो पनि भाइको आउनेछ, त्यो भिडियोमा म फेरि त्यो सहयोगको पुरा नामावली दिनेछु। र यतिखेर चाहिँ भाइलाई मैले यहाँ बोलाउनुको कारण चाहिँ कस्तो भयो के भयो सबै हेर्नको लागि नै मैले उहाँलाई बोलाएको। अनि र म यहाँबाट ताप्लेजुङ होइन, अनि विशेष गरेर म तपाईँहरूलाई यो अभियानमा हामीसँग जति पनि तपाईँहरू जोडिनु भएको छ होइन, अनि तपाईँको साथ सहयोग अनि हौसलाले गर्दा हामीहरू आज यहाँसम्म आइपुगेको छौँ। अनि ताप्लेजुङ निवासी ताइवान मादेन दाई हुनुहुन्छ होइन, उहाँलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु, किनकि उहाँले अति नै धेरै दुःख गर्नुभएको छ। किनकि उहाँले सामाजिक सञ्जाल मार्फत, टिकटक मार्फत अनि हरेक मार्फत अनि उहाँको माध्यमबाट पनि धेरै सहयोगहरू यहाँ आएछ। म विशेष गरी उहाँलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट उहाँलाई अनि हृदयदेखि नै धन्यवाद दिएको छु। अनि जति पनि सामाजिक सञ्जाल मार्फत उहाँले अनि उहाँ लगायत अरूले सेयर गरिदिनु भएछ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ ताप्लेजुङ निवासी ताइवान लिम्बू दाईको लागि चाहिँ?
उहाँ सरलाई त धेरै धेरै धन्यवादै भन्नुपर्छ। अनि अब उहाँले धेरै मेहनत गरेर चाहिँ धेरै मलाई सहयोग गरिदिनु भएको छ। अब उहाँले युट्युब, फेसबुक, टिकटक धेरै ठाउँबाट चाहिँ उहाँले भिडियोहरू हालिदिनु भएको छ।
टिकटक
धेरै ठाउँबाट कन्ट्याक्ट पनि गराइदिनु भएको छ, धेरै सङ्घ संस्थाहरूमा कन्ट्याक्ट पनि गराइदिनु भएको छ। त्यसैले गर्दा म धेरै धेरै धन्यवाद दिन चाहन्छु ताइवान मादेन सरलाई।
ताइवान मादेन दाई लगायत सम्पूर्ण
सम्पूर्ण सहयोगीहरूमा म धन्यवाद भन्न चाहन्छु।
जस आँखा धेरै पहिलेको हेर्दा जस मलाई चाहिँ धेरै आनन्द लाग्यो, किनकि जब यहाँ म घरमा बसिरहेको बेला चाहिँ भाइलाई जब एक्कासी यहाँ आउनुभयो तब म आफै नै छक्क परेँ होइन। मैले सोचेको थिइनँ कि यति छिटै यसरी परिवर्तन आँखाहरू सुकेको छ। तर अहिले फेरि केही हल्का आँखा अझै पनि रातो रातो छ होइन। कतिको आँखा कतिको देख्नुहुन्छ त्यो आँखा चाहिँ?
आँखा त देखिँदैन,
मतलब पुरै नदेखिने हो या अलिअलि सामान्य?
हल्का सामान्य मात्रै देखिन्छ अहिले।
सामान्य देखिन्छ भनेपछि यो अब पूर्ण रूपमा निको भइसकेपछि देखिन्छ। अनि यसको असर चाहिँ त्यो कानमा के समस्या थियो भन्ने हुन्छ नि, पहिले कान सुनिन्छ अहिले?
कानमा आवाज आउने समस्या थियो, अहिले पहिलेको भन्दा धेरै कम भएको छ। आवाज त आउँछ, आवाज त आउँछ र पनि पहिलेको भन्दा धेरै कम छ।
धेरै सुधार आएको छ। र म अन्त्यमा तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, जति पनि कमल श्रेष्ठ उपचार अभियानमा हामीलाई पूर्ण रूपमा तपाईँहरूले गाउँबाट तपाईँहरूले सहयोग दिनुभएछ, झिलझिलेबाट अनि 9 नम्बरबाट यहाँबाट हामीले सुरुवात गरेको थियौँ। अनि यो सुरुवात गरेको आज 52-53 दिन हस् भएको छ। जब मैले फेसबुक युट्युब मार्फत चाहिँ मैले अनि संसार अनलाइन टिभी मार्फतबाट चाहिँ यो भिडियोहरू हालेँ, त्यसपछि हरेक सामाजिक सञ्जालमा उहाँहरूले भिडियो फोटोहरू हालिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो एक दुई दिनमा फेरि एउटा भिडियो आउनेछ उहाँकै, किनकि उहाँलाई फेरि केही सहयोग बाहिरबाट आउने भएको छ। त्यो भिडियोमा पनि तपाईँहरूले उहाँलाई सहयोग आउने बारे त्यो जानकारी त्यो भिडियो मार्फत म तपाईँहरूलाई गराउन चाहन्छु। अन्त्यमा फेरि पनि हामी तपाईँहरू माझबाट छुट्नेछौँ, अहिलेलाई बिदा दिनुहोस्। हवस् त नमस्कार, अर्को भिडियोमा भेट्ने। कमल श्रेष्ठ उपचार अभियानको लागि जसरी म झापाबाट म्याग्दीसम्मको मेरो यात्रा कस्तो थियो त्यो म तपाईँलाई केही बताउन गइरहेको छु। र म्याग्दीसम्म म 26 दिन बस्दाखेरि चाहिँ कम्पनीले के के चाहिँ गर्नुभयो त्यो कुरा पनि म तपाईँहरूलाई बताउने छु, केही थोरै मात्रामा बताउने छु। र नेक्स्ट भिडियो आउँदैछ, किनकि मैले कम्पनीसँग एउटा अनुरोध गरेर फेरि एउटा पेपरहरू सिडिओ कार्यालयकोदेखि पेपरहरू पठाएको छु। र सिडिओ कार्यालयमा पुग्नुभन्दा अगाडि चाहिँ मैले कम्पनीसँग 4-5 पटक कुरा गर्दाखेरि सहयोग दिने कुराहरू भएको थियो भने र अहिले चाहिँ कम्पनीबाट खासै त्यस्तो सहयोगको कुरा नआएको हुनाले म फेरि वडा कार्यालयमा मैले एउटा निवेदन दिएँ। निवेदन दिए पछाडि फेरि त्यहाँबाट एउटा सिफारिस लिएर म बेनीमा सिडिओ कार्यालय समक्ष त्यहाँ पुगेँ र त्यहाँबाट फेरि कागजपत्रहरू बनाएर चाहिँ मैले फेरि सबै डकुमेन्ट कागजपत्र चाहिँ कम्पनीमा मैले पठाइदिइसकेको छु। अब कम्पनीले के भन्नुहुन्छ त्यस पछाडि मेरो एउटा नेक्स्ट अर्को भिडियो आउनेछ, त्यो भिडियो हेर्न तपाईँले नछुटाउनु होला, किनकि म 26 दिनसम्म कम्पनीमा बस्दाखेरि चाहिँ कसरी बसेको थिएँ र कम्पनीले मलाई के कस्तो आश्वासन दिनुभएको थियो र कम्पनीको को को मान्छे चाहिँ आउन बाँकी हुनुहुन्थ्यो र उहाँहरूलाई मैले कसरी पर्खेको थिएँ र हाइड्रो पावर कस्तो छ र हाइड्रो पावरले चाहिँ के काम गरिरहेको छ। सो नेक्स्ट भिडियो तपाईँहरूलाई म हेर्नको निम्ति अनुरोध गर्दछु तपाईँहरूलाई।